अब कुरा गरौँ अहिलेको सरकारको कुरा गरौँ। अहिलेको सरकार कहाँसम्म गिर्यो र यिनीहरूको हैसियत के रहेछ भन्ने कुरा छर्लङ्गै देखिँदैछ र देखि पनि सक्यो। अब रवि लामिछानेलाई यसरी खेदे कि होइन, एउटा आसो भरासो अब के गर्छ कि भन्ने जनताहरूले आश गरेको व्यक्तिलाई यस्तो बनाइदिए कि पुरा टाउकै घाँटी समातेर निमोटिरहेछन् यिनीहरू। यत्रो राजनीति, यत्रो ठुला ठुला दलहरू लागेर यो रवि लामिछानेलाई यसरी चाहिँ पछाडि राखेका छन्, यसरी पछाडि लागिरहेका छन् कि पुरा शक्ति नै अहिलेसम्म आफ्नो यहाँसम्म यत्रै खाप वर्षसम्म आफूले बटुलेको अनुभव र के के काम गरेको यस्तो कुराहरूको भएभरिको शक्ति र बल बुता लगाएर रवि लामिछानेलाई चाहिँ दोषी ठहर गर्न यिनीहरू चाहिँ लागि परेका छन्। त्यही पनि अझसम्म पनि रवि लामिछानेलाई के त दोषी प्रमाणित गर्नको लागि यिनसँग पर्याप्त रूपले प्रमाणहरू नभएको र फेला पार्न नसकेको भए कारणले अझै पनि अनुसन्धान गर्ने प्रक्रिया र अनुसन्धान गर्दै गर्छौँ र अनुसन्धान गर्छौँ भनेर लगभग समथिङ 3 महिना रविलाई चाहिँ हिरासतमा राखे, त्यही पनि यिनीहरूले भुर्तोभाङ केही गर्न सकेनन्। अब लास्ट स्टेज भनेको लास्ट अब के छ त न्यायाधीश अब अदालतमा बयान सकियो। अब बयान सकिएपछि अब कहाँनिर कति प्रमाणहरू सङ्कलन हुन्छ र कहाँनिर कति सत्यता हुन्छ यो अदालतले जान्ने कुरा हो। यो न्याय प्रक्रिया छ र न्यायालय छ नेपालमा, न्यायालय मर्दैन होला सायद होइन, नमरोस् पनि। र अर्को कुरा गगन थापाले जुन रविको बारेमा जुन मसँग प्रमाण छ, रविले चाहिँ आफैले माग फर्म भरेर आफैले दायाँ बायाँ छाप ल्याप्चे लगाएर ऋण मागेको र ऋण लगेको म प्रमाण मसँग छ, म अहिले देखाइदिउँ भनेर संसदमा जुन टेबुल थुरेर उनीहरूले चाहिँ छाती फुल्याएर जुन भनेको थिए, उनको छाती अहिले कहाँ छ के छ? यो गगने बाख्रा चोर आफूले बाख्राको पैसा ल्याएर खाएको जस्तो लागेको होला। यो पटक्कै पनि ऊ मान्छेले झुट बोलेको रहेछ भन्ने कुरा साबित भयो। अनि अर्को कुरा यो केपी ओली यस्तो मान्छे रहेछ, यो अब मान्छे मिसन भिजन नभएको मान्छे, यो क्लियरली यसले केही गर्न सक्दैन, गर्ने भए आजसम्म गर्थ्यो होला होइन। अब प्रधानमन्त्री जस्तो मान्छे के प्रधानमन्त्री, यस्ता प्रधानमन्त्री होइन केपी शर्मा ओलीलाई हामीले धेरै पटक प्रधानमन्त्री देखिसक्यौँ, तर प्रधानमन्त्री भएको बेला कुनै एउटा काम राम्रो गरेको पाइएन केपी ओली शर्माले। अब झन् आशै छैन यो प्रधानमन्त्री, म त प्रधानमन्त्री मान्दैन, यस्ता चोर फटा डाँकालाई कसले प्रधानमन्त्री मान्छ होइन, यस्ताको कामै छैन। अब मान्छे त अब एउटा महिलाको किडनी हालेर अहिलेसम्म बाँचिरहेको छ, त्यही किडनी पनि जनताको करले, तपाईँ हाम्रो करले यसले बारम्बार उपचार गरिरहेको छ, बारम्बार किडनी फेरिरहेको छ यो मान्छेले। यसको आय स्रोत के हो? यसरी जनताको पैसाले यसले आफ्नो स्वास्थ्यको लागि होइन अरबौँ खरबौँ पैसा खर्च गरेर जनताका छोराछोरी रोडमा पल्टिरहेका छन्, रोडमै मरिरहेका छन्, एम्बुलेन्स छैन होइन, बाटोघाटो छैन, हुम्ला जुम्लातिरको कुरा गरौँ होइन, अब राम्रोसँग पढ्ने लेख्ने वातावरण छैन र आफूले चाहिँ अर्को विदेशी भूमिबाट लाखौँ अरबौँ खरबौँ पैसा चाहिँ एउटा ऋण काटेर आफ्नो गृह जिल्लामा झापामा चाहिँ एउटा भ्यू टावर ठहरेको छ। तेरी मादरी चोत साले बदमास।